म के भन्नु, म मेरो छोरै बालेन शाह जस्तो होस् भन्ने चाहन्छु, भइहाल्यो, त्योभन्दा बढी के भन्नु।
हजुरको छोरा नै बालेन शाह जस्तो होस् भन्ने चाहनुहुन्छ।
त्यही त।
सुन्धारा भनेको काठमाडौँ महल हो। यो महलबाट भित्र जाँदा हाम्रो बालेनले असाध्यै राम्रो गरिदिनु भयो क्या। जङ्गबहादुर आउँछ धराबाट धरे म जान्छु भने सुन्धारामा ट्याक्क लोकेको पनि सुन्धारा बनेको हो। बालेन शाह भनेको अरूले लटर पटर मान्छे होइन, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भन्ने खालको बालेन शाह।
बालेन शाहले के गर्यो, मुहार फेर्छु भनेको थियो होइन उठ्नुभन्दा अगाडि, तर फेरै जस्तो लाग्छ कि।
पहिला त जुन प्रतीक्षालय थियो त हामी त उभ्न पनि गाह्रो हुन्थ्यो। बालेन शाहको हामी त पेपरमा पढ्छौँ, चाहे सुनिरहेको हुन्छौँ, काठमाडौँ आएपछि हेरे पनि छौँ, देखेर एकदम राम्रो बालेन शाह।
देख्नुभयो नि भयो।
बालेनको काम त सराहनीय छ, अरू पालिकाहरूले पनि यसको नकल गर्नु पर्यो।
युवामा हुनुपर्ने एउटा जुन साथसाथै एउटा मेयरमा हुनुपर्ने एउटा कर्तव्य अनि जुन उसको जुन दायित्व भन्ने चाहिँ मेयर साहबमा हुनुहुन्छ। साथसाथै अब एउटा युवाले चाहिँ अलिकति देशलाई चाहिँ अलिकति चाँडो विकास गर्न सक्छ है भन्ने टाइपको चाहिँ उहाँको सन्देशमूलक कामहरू चाहिँ गरिरहेको छ। धोबी खोलाको कुरा गरौँ, पहिला बागमती कस्तो थियो र अहिले कस्तो हुँदैछ। एउटा युवामा हुनुपर्ने एउटा इच्छा शक्ति भयो भने चाहिँ जे पनि हुन सक्दो रहेछ भन्ने चाहिँ एउटा बालेन शाहको चाहिँ उदाहरणीय कामहरू चाहिँ भइरहेको छ।
अहिले त मान्छे उभिएर हेर्छ नि त है, वा भन्ने भइरहेछ।
पहिला चाहिँ राम्रो थिएन।
पहिला चाहिँ राम्रो थिएन।
हरेक बस स्टेसनको अगाडि चाहिँ प्रतीक्षालय राख्नु भएको छ।
प्रतीक्षालयको आनन्द लिइरहेको छु बसेर। प्रतीक्षालय शान्तपूर्वक ठाउँ लाग्यो मलाई, एकछिन रेस्ट गर्ने ठाउँ लाग्यो।
यो धरा त नयाँ, पुरानो धरा त कहाँ पुग्यो कहाँ पुग्यो, ढल्यो लडेर गयो। सुन्धारा हाम्रो यहाँ पानी खाने।
काठमाडौँमा देखिरहेको छौँ। अब यसमा चाहिँ शब्दले बयान गर्न अब सकिँदैन।
सकिँदैन।
हजुर, मान्छेले सोधिरहन्छ बालेन शाह कस्तो लाग्छ, अब कस्तो कस्तो काम गरिरहेछ। अब हामीले भन्नै पर्दैन, या हामीले काठमाडौँ हेरिसके आफै थाहा हुन्छ।
ठुला पार्टीहरूको चाहिँ नि सत्तामा जाने, मोज मस्ती गर्ने अनि आफू बन्ने, आफ्नालाई बनाउने, त्यो मात्र देखिएको थियो। अहिले चाहिँ बालेनको चाहिँ नि जुन कामको सुरुवात चाहिँ सुरुदेखि नै राम्रो देखिया छ, अहिलेसम्मलाई झल्किया छ, राम्रो छ।
नेपालीपन झल्केको छ, राष्ट्रवाद झल्केको छ भनौँ बालेन शाहको कामप्रति।
त्यसलाई चाहिँ त्यो प्रति हामी सन्तुष्ट नै छौँ।
काठमाडौँको विकास बालेन शाहले राम्रो गर्नुभएछ भनेर त्यहाँको मेयरलाई पनि सल्लाह दिन सक्छौँ।
सुनेको थिएँ कि धेरै राम्रो बनेको छ धरहरानिर, अनि आज आउँदाखेरि हेऱ्यो, अब हेरेपछि शान्त वातावरण लाग्यो, वातावरण मैत्री पनि छ। यहीँ पहिला त रोड छेउमा हुन्थ्यो, धुलाहरूले गर्दा बस्न नमिल्ने, तर यो रोडभन्दा अलिकति ब्याक साइडमा बनाएर यसलाई एकदम ट्रान्सपरेन्ट ग्लासले घेर्नु भएको छ। वारिपारी दुवै हेर्न पनि मिलिरहेछ।
उहाँले यो कामलाई लगातार अघि बढाउनुहोस्।
हजुरहरूको साथ बालेन शाहलाई।
साथ त कामलाई हो, काम राम्रो गर्दै जानुभयो भने उहाँलाई साथ हुन्छ, अब फेरि बाटो बिराउनु भयो भने हुँदैन, कुरो त्यो हो।
हजुर नमस्कार दर्शकबिन, यतिखेर म काठमाडौँको सुन्धारामा छु। मेरो पछाडि चाहिँ देख्न सक्नुहुन्छ अहिले काठमाडौँ महानगरपालिकाका बालेन शाहले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ प्रिन्टिङ गर्दै आउनुभएको छ। विभिन्न यहाँनिर देख्न सक्नुहुन्छ, घन्टाघरको पनि छ, हरेक हाम्रो सम्पदा विश्व सम्पदा सूचीमा परेका विभिन्न ठाउँहरूको लगायत नेवार समुदायको पोसाक हरेक ठाउँहरूको चाहिँ यहाँनिर प्रिन्टिङ गरिरहनु भएको छ। तपाईहरुले पनि देख्न सक्नुहुन्छ। केही समय अगाडि बानेश्वरतिर पनि गरिरहनु भएको थियो, अहिले चाहिँ काठमाडौँको सुन्धारामा गरिरहनु भएको छ। यो बारेमा चाहिँ जनताहरूको चाहिँ के छ प्रतिक्रिया, यहाँनिर हिँडिरहनु भएको जनताहरूमा चाहिँ हामी सोध्नेछौँ कि बालेनले गरिरहेको कार्य चाहिँ कस्तो भइरहेको छ। र पहिला पहिला चाहिँ हामीले हाम्रो सडकको रोडको भित्तातिर पनि देख्न सक्छौँ कि पहिला चाहिँ कुनै पार्टीको नारा हुन्छ या कहिले के हुन्छ होइन, त्यो चाहिँ त्यो भन्दा पनि हामीले चाहिँ हाम्रो सम्पदालाई चाहिँ जोगाउनु पर्छ भनेर चाहिँ बालेन शाहले यसरी प्रिन्टिङ गरेको हो कि जस्तो चाहिँ मेरो बुझाइमा पनि परेको छ। यही ठाउँमा हेर्ने हो भने पनि केही समय पहिला चाहिँ यहाँनिर के पार्टीको नारासहित जिन्दाबाद मुर्दाबाद, कहिले राजतन्त्रको हुन्छ, कहिले माओवादीको हुन्छ, कहिले कसको हुन्छ, त्यस्तो केरकार गरेर चाहिँ यो भित्ताहरू चाहिँ फोहोर देखिन्थ्यो भने चाहिँ अहिले चाहिँ एकदमै सजिएको पनि देखिन्छ होइन। तपाईहरुले पनि देख्न सक्नुहुन्छ। यसमा चाहिँ के छ त धारणा, यहाँनिर प्रिन्टिङ गरिरहनु भएको व्यक्तिहरूलाई पनि हामीले सोध्नेछौँ र यहाँनिर चाहिँ प्रिन्टिङ गरेको हेर्न आउनेहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामी प्रतिक्रिया लिनेछौँ। यति बेला चाहिँ हामी नजिकै एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग हामी उहाँको परिचयसहित चाहिँ उहाँलाई जोड्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
हजुर हजुर, मेरो परिचय, मेरो फर्पिङ हो मेरो घर।
हजुरको परिचय? हजुर, हजुर
खर्पिङ डल्लु। अब यहाँ म घुम्दा मलाई यो पेन्ट असाध्यै राम्रो लाग्यो, असाध्यै राम्रो लाग्दाखेरि मैले सोधेँ यहाँ ठ्याक्क अब हाम्रो मिडियामा तपाईँहरू हो, अब हाम्रो नानी, हाम्रो नाम सरिता।
हजुर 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 हजुर। मेरो सरिता चौलागाई। हजुर
अब म पनि हेर्दै आउँदाखेरि ठ्याक्कै भेट्नु हाम्रो जक्सन कस्तो परेछ आज भन्दा, अनि समयले पर्दाखेरि अब हामीलाई के भन्नु पऱ्यो भन्दाखेरि खुसियाली।
हजुर हजुर, संयोगले पर्यो। हजुर,
यो ठाउँ सुन्धारा भनेको काठमाडौँ महल हो। यो महलबाट भित्र जाँदा हाम्रो बालेनले असाध्यै राम्रो गरिदिनु भयो क्या, हामीलाई खुसी लाग्यो। बालेनले के गर्नु भने सबैलाई राम्रो गरिदिनु भयो। सुकुम्बासी चाहिने ठाउँ नलिउ, नचाहिने ठाउँ नलिउ भनेको छ नि त, नबस भनेको होइन नि बालेनले, नबस भनेको त होइन नि, नबस त यहाँ बस्दै नबस भनेको छैन, बस न अलिकति यता बस उता बस, यो ठाउँ क्षेत्रलाई चाहिँ अलिकति नबिगारिदिउँ भन्ने चाहिँ हाम्रो।
हो, होइन। अब यो प्रिन्टिङको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो पेन्टिङ चाहिँ अति हेरिरहेको छ, पेन्टिङ राम्रो छ।
यो हेरिरहनु भएको छ नि,
पेन्टिङ गर्नु कोही अब हाम्रो संस्कृतिले पहिला समृद्धि कस्तो राम्रो थियो, त्यो समृद्धि निकालिदिनु भयो। त्यो समृद्धि हेर्दै कोही नेवारे, कोही अब तामाङ, कोही अब छेत्री, कोही कोही के के हुन्छ, के के हुन्छ यसमा।
सबै समुदायको चाहिँ समेटिएको छ।
अब समित भएर यो देख्दाखेरि मलाई रमाइलो लाग्यो नानी। अब के लाग्यो त, अब ठिक छ।
अब अरू यो प्रिन्टिङको बारेमा पनि भन्दै हुनुहुन्थ्यो नि तपाईँले अघि हामी आउँदाखेरि, यो चाहिँ यस्तो भनेर।
यो मान्छे कोही शेर्पा, कोही नेवार, कोही बाहुन, कोही छेत्री, विभिन्न थरी बन्छ। एउटा खर्पन भएपछि
अनि यहाँ नजिकै तपाईँले धरहरा पनि देख्नुभयो,
यो त नयाँ धरा र यो धरा त नयाँ, पुरानो धरा त कहाँ पुग्यो कहाँ पुग्यो, ढल्यो लडेर गयो।
सुनधारा।
सुन्धारा हाम्रो यहाँ पानी खाने
अहिले छैन नि सुनधारा त, धारा खै त यहाँको?
किन यहाँभित्र हुनैपर्छ। एउटा जमानामा जङ्गबहादुर राणा हामीले पनि यहाँ पढेको, जङ्गबहादुर राणा चाहिँ धराबाट धरे म जान्छु भने सुन्धारामा ट्याक्क लोकेको पनि सुन्धारा बनेको हो जङ्गबहादुर राणा। अब कहाँ हामी त बच्चा, हामीले त्यो पढ्यो, त्यो बेला हाम्रो किताबै कति बाह्रखरीदेखि छैन, बाह्रखरी महेन्द्रमाला र वर्णमाला हो, त्यति पढियो। त्यति पढ्दा हामीलाई रमाइलो देखियो है। त्यति पढ्दा अहिलेसम्म त्यो समय अहिलेसम्म हाम्रो हृदयमा छ।
अहिले त धरहरा पनि धेरै समय भयो नि, चढ्नको लागि त खुल्ला भएको छैन।
एकदम अब कहाँ अब यो धरा त कहाँ अहिले त एकदम अर्को, किन भन्दा तपाईँ पनि भोलि भोलि म बुढो भइसकेँ, तपाईँ पनि बुढी हुनुहुन्छ, उहाँ पनि बुढो हुनुहुन्छ, हुँदाखेरि सबै परिवर्तन भएर जान्छ नि त। त्यो परिवर्तनलाई हेर्दाखेरि मैले हेर्दा होइन परिवर्तन धारै छैन भने म घुम्न आएको आज यहाँ सुन्धारै छैन भनेदेखि म कहाँ जाउँ त? अब मैले देखाइदिनुहोस् बाटोमा जाउँ भन्दा देखाउन सक्नुहुन्न। देखेर आइसकेको मान्छेले के भन्नु, घुमिरहेको मान्छे। एउटा ब्याङ्क थियो यहाँ, सरकारी ब्याङ्क थियो यहाँ सुन्धारादेखि माथिल्लोपट्टि।
अब यो धारणा यो प्रति चाहिँ अब बालेन शाह पनि आउनुभएको छ होइन, काठमाडौँको मेयर हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर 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 हजुर, गुड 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 गुड, नमस्ते। बालेन शाह त एकदम गुड मान्छे हो, असाध्यै राम्रो बालेन शाह। उहाँलाई धेरै मान्यता गर्नुपर्छ। बालेन शाह भनेको अरूले लटर पटर मान्छे होइन, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भन्ने खालको बालेन शाह। बालेनले त मान्नुपर्छ। हाम्रो एउटा अनि एकजना को हुनुहुन्छ यहाँ हाम्रो बत्ती लाइन घिसिङ,
कुलमान घिसिङ
घिसिङ उहाँलाई मान्नुपर्छ। त्योभन्दा बढी हामीलाई अरू के चाहियो? नत्र हाम्रो यहाँ नेपालमा लोड सेडिङ गर्ने इन्डियाले खाइदिएको थियो।
अहिले झिलिमिली सहर भइरहेछ
अहिले लोड सेडिङ आनन्द, आनन्द लोड सेडिङ है, कति रमाइलो, लाला बाला बच्चाहरूले पढ्न पनि पाए, कति हेर्न पनि पाए। पढाइमा नत्र बत्ती छैन, हामी पढ्न कसरी जाँदैन, स्कुलमा गयो भने जाँदैन नपाउने, होमवर्क गर्न पाइएन, बत्ती छैन भने अहिले झलल्ल बलेको छ, कति रमाइलो भएको छ है, एकदम रमाइलो छ।
एकदमै। अन्तिममा के भन्नुहुन्छ? हामी अन्तिममा छौँ।
अन्तिममा अब अन्तिममा के भन्यो, टुङ्ग्याउनु पऱ्यो भन्दा हाम्रो बालेन शाहले चाहिँ जय नेपाल दिएर, के जय नेपालमा के भन्ने उहाँ, जय नेपाल भन्ने हुन्न बाजु, जय आशीर्वाद हाम्रो।
हजुर, जय राष्ट्रवाद भन्नु।
अब के गर्नु है, है ल ठिक छ।
हस् हस्, धन्यवाद। यसै सन्दर्भमा हामीसँग अर्को व्यक्ति जोडिसक्नु भएको छ। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम बलिभद्र शर्मा, मेरो घर चाहिँ कलङ्की।
कलङ्कीबाट हुनुहुन्छ।
हजुर।
हजुर अहिले यहाँनिर चाहिँ पेसाबाट आउनुभएको छ कि?
होइन, म पेसा छैन अहिले, म पहिला पूर्व टिचर हो, अहिले चाहिँ केही छैन पेसा।
हजुर। ए हजुर अहिले ठ्याक्क सुन्धारामा हुनुहुन्छ होइन?
हजुर हजुर।
यहाँ बालेनले प्रिन्टिङ गरेको पनि देखिसक्नु भएको छ होइन? यो प्रति चाहिँ हजुरको धारणा के छ?
किन यो प्रिन्टिङ त अब ठिकै हो,
हजुर
त्योभन्दा पनि बालेनको अहिलेको कामहरू चाहिँ राम्रै देखिया छ।
हजुर।
अब त्यो दीर्घकालीन जाओस्, यो क्षणिक मात्रै नहोस्, यो लगातार चाहिँ पछिसम्म जाओस्, पाओस्, मेरो धारणा त्यो छ।
यो कार्यले चाहिँ सार्थकता पाओस् भन्ने चाहिँ हजुरको धारणा छ। अनि अब यो जुन मैले पेन्टिङको कुरा अहिले रिपोर्टिङ पनि गरिरहेको छु होइन, यसमा चाहिँ पहिला चाहिँ धेरै यो गारातिर पनि के के नाराहरू पनि लगाएर देखिन्थ्यो होइन, लेखेको देखिन्थ्यो होइन। अहिले हरेक सडकहरूमा जाने हो भने नि सडकको भित्ता भित्तामा पनि लेखेको पाइन्छ नि, त्योभन्दा त यो त धेरै राम्रो भयो नि होइन।
पाइन्छ। यो त धेरै राम्रो, किन भन्दा त्यो नाराहरू अनावश्यक रूपमा चाहिँ एउटाले एउटालाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, त्यो किसिमको लेखिया हुन्थ्यो। तर सबैको उद्देश्य के भयो भन्दा ठुला पार्टीहरूको चाहिँ सत्तामा जाने, मोज मस्ती गर्ने अनि आफू बन्ने, आफ्नालाई बनाउने, त्यो मात्र देखिया थियो। अहिले चाहिँ बालेनको चाहिँ जुन कामको सुरुवात चाहिँ सुरुदेखि नै राम्रो देखिया छ, अहिलेसम्मलाई झल्किया छ, राम्रो छ।
नेपालीपन झल्केको छ, राष्ट्रवाद झल्केको छ भनौँ बालेन शाहको कामप्रति।
त्यसलाई चाहिँ त्यो प्रति हामी सन्तुष्ट नै छौँ।
के छ हजुरको अन्तिममा धारणा, उहाँलाई के भन्न चाहनुहुन्छ? अझै उहाँलाई सुझाव दिनु पनि पर्छ होला, हजुर त टिचर जस्तो मानिस हुनुहुँदो रहेछ होइन।
अब उहाँलाई हामीले दिने सुझाव त के भन्दाखेरि उहाँले अहिले जुन चाहिँ स्टेप चाहिँ चाल्नु भएको छ, जुन विचारमा उहाँ अघि बढ्न खोज्नु भएको छ, त्यसलाई उहाँ चाहिँ लगातार निरन्तरता चाहिँ दिनुहोस्। उहाँको साथ चाहिँ नेपाली जनताले दिन्छ।
हजुर,
उहाँलाई फेरि पनि यस्तै चाहिँ उसमा केही अप्ठ्यारो बाधा पऱ्यो भने जनताले साथ दिन्छ। उहाँले यो कामलाई लगातार अघि बढाउनुहोस्।
हजुरहरूको साथ बालेन शाहलाई।
साथ त कामलाई हो, काम राम्रो गर्दै जानुभयो भने उहाँलाई साथ हुन्छ।
हजुर,
अब फेरि बाटो बिराउनु भयो भने हुँदैन, कुरो त्यो हो।
अहिलेसम्म बिराउनु भएको छ कि छैन?
छैन छैन, अहिलेसम्म छैन, अहिले चाहिँ राम्रो छ, ठिक छ।
सबै राम्रो गर्नुभएको छ। हजुर, हस्
अब काम गर्दाखेरि एक दुईवटा सानातिना मिस्टेक त जसको पनि हुन्छ, समग्रमा उहाँको काम अहिलेसम्म राम्रो छ।
हस्, धन्यवाद।
हवस्, धन्यवाद, thank you.
हामी यहाँनिर केही व्यक्तिहरूसँग कुराकानी पनि गरिसकेका छौँ हामीले, र यहाँनिर चाहिँ प्रिन्ट गरिरहनु भएको पनि हुनुहुन्छ, एकजना दाई हुनुहुन्छ, उहाँसँग पनि हामी प्रतिक्रिया लिनेछौँ। उहाँले चाहिँ कति समय भयो यहाँनिर चाहिँ प्रिन्टिङ गरिरहनु भएको र यो गरिरहँदाखेरि अरू ठाउँहरूमा गर्नुभएको छ कि छैन, के कस्तो गरिरहनु भएको छ, उहाँसँग पनि प्रतिक्रिया लिनेछौँ। दाई स्वागत छ हजुरलाई, हजुरको परिचय?
Thank you. मेरो नाम जीवन तामाङ।
हजुर चाहिँ यो पेन्टिङ गरिरहनु भएको छ, कति समय भयो यहाँ गर्न थाल्नु भएको?
यहाँ कि यही ठाउँमा चाहिँ आजसम्म गरेर 4 दिन भयो म चाहिँ।
यही ठाउँमा चाहिँ गरिरहनु भएको 4 दिन भयो।
हजुर।
तपाईँहरूले यो चाहिँ सिकेर आउनुहुन्छ गर्नलाई,
ए हजुर हजुर।
कति समय भयो तपाईँले यो गरिरहनु भएको?
मैले एज अ प्रोफेसनल्ली गर्न थालेको चाहिँ 5 वर्ष भयो मैले चाहिँ।
5 वर्ष भयो।
हजुर।
कहाँ सिकेर गर्नुभयो?
मैले चाहिँ पहिला सेल्फ गरेको थिएँ, अनि सेल्फ गर्दा गर्दा चाहिँ अनि आफ्नो सिनियरहरूसँग अब काममा जाने अनि यताउति गर्ने, उहाँहरूसँग सिक्ने। जस्तै अब सिनियरहरू भन्दाखेरि चाहिँ एकजना पोखराको राज लामा भन्ने हुनुहुन्छ, अनि उहाँसँग भयो के अरे, अनि एकजना चाहिँ मनोज तामाङ भन्ने हुन्छ, उहाँ चाहिँ वाटर कलरमा चाहिँ एकदमै फेमस हुनुहुन्छ।
सजिलो हुन्छ यो सिक्दाखेरि कस्तो भयो र अहिले पछिल्लो समय कस्तो हुँदो रहेछ?
वेल अब एकदमै स्टार्टिङमा चाहिँ एकदमै स्ट्रगल गर्नुपर्ने हुन्छ हामीले एकदमै, किनकि अब स्ट्रगल गर्ने बेलामा चाहिँ हामीसँग न फाइनेन्सियली चाहिँ एकदमै डाउन हुन्छ हामी। अनि यसमा चाहिँ के हुन्छ भने कहिलेकाहीँ हामीसँग चाहिँ कलर किन्ने पैसा हुँदैन, पेपर किन्ने पैसा हुँदैन, पकेट मनीबाट चाहिँ हामीले सबै खर्चहरू चाहिँ जुटाउनु पर्ने हुन्छ। सो सिक्ने बेलामा चाहिँ अब एक अब एज अ आर्टिस्ट होइन, जर्नीमा चाहिँ एकदम रमाइलो पनि हुन्छ, अनि कहिलेकाहीँ चाहिँ अलिकति हुन्छ नि अब।
तपाईँले यो काठमाडौँ महानगरपालिकाभित्र यो सुन्धारामा मात्र गर्दै हुनुहुन्छ कि अरू ठाउँमा पनि गर्नुभयो?
वेल हामी चाहिँ अब यसमा भ्याएपछि चाहिँ अर्को ठाउँमा पनि गर्नेछौँ।
काठमाडौँ महानगरपालिकासँगकै समन्वयमा गर्दै हुनुहुन्छ?
हजुर।
कुन ठाउँमा गर्दै हुनुहुन्छ यसपछि?
अब यसपछि चाहिँ हामी रङ्गशालामा।
रङ्गशालामा गर्दै हुनुहुन्छ।
हजुर
जुन यो नेपाली पहिचान झल्काउने यो प्रिन्ट गरिरहनु भएको छ होइन, यो प्रिन्ट गरिरहँदा बालेन शाहलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर। अब यस्तो हुन्छ है, अब यस्तो हुन्छ, अब हामीले कति भन्ने होइन, सबैले भनिरहेको हुन्छ बालेन शाह यस्तो हुनुहुन्छ यस्तो हुनुहुन्छ, अब हामीले भन्नै पर्दैन के, हामीले हेरिरहेका छौँ, पुरा काठमाडौँमा देखिरहेको छौँ। अब यसमा चाहिँ शब्दले बयान गर्न अब सकिँदैन।
सकिँदैन।
हजुर। म चाहिँ अब यस्तो भन्छु कि अब मान्छेले सोधिरहेको हुन्छ बालेन शाह कस्तो लाग्छ, अब कस्तो कस्तो काम गरिरहेछ, अब हामीले भन्नै पर्दैन, या हामीले काठमाडौँ हेरिसके आफै थाहा हुन्छ बालेन शाह यस्तो हुनुहुन्छ।
काठमाडौँ हेरेपछि कस्तो हुनुहुन्छ सबैले चाहिँ थाहा पाउनुहुन्छ, हजुरले भन्नु परेन।
हजुर अभियसली। हजुर हजुर हजुर, मैले भन्नै पर्दैन यसमा चाहिँ।
हस् हस्, धन्यवाद।
हस्, thank you.
दर्शकबिन, हामी यतिखेर कुराकानी गरिरहँदाखेरि चाहिँ यहाँनिर दाइले पनि हाम्रो यो विभिन्न जात जाति धर्मको कुराहरू गरिरहँदाखेरि चाहिँ नेवारी समुदायको चाहिँ पहिचान झल्काउने चित्र चाहिँ उहाँले कोरिरहनु भएको छ। दाइ स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
हजुरको परिचय?
म चाहिँ कलाकार विक्रम तामाङ।
विक्रम तामाङ।
हजुर,
हजुर यो प्रिन्ट गरिरहनु भएको छ होइन, यसको बारेमा पनि थोरै जानकारी दिनुहोस् न।
यो चाहिँ हाम्रो जुन नेवार समुदायको एउटा हिस्ट्री जुन पोसाक लगाएर चाहिँ मैले एउटा पेन्टिङ रेडी गर्दैछु।
हजुर, यो गरिरहनु भएको यो प्रिन्ट त केही समयदेखिबाट चलिरहेको छ होइन, कति दिन भयो गरिरहनु भएको?
अहिले हामीले सुरु गरेको चाहिँ ठ्याक्कै 2 हप्ता भयो।
2 हप्ता भयो। तपाईँहरूले काठमाडौँ महानगरभित्र कति ठाउँमा चाहिँ यस्तो प्रिन्ट गरिरहनु भएको छ?
अहिले चाहिँ यो हाम्रो सुन्धाराको नेपाल टेलिकमको वाल चाहिँ पहिलोचोटि सुरु गरे हो।
हजुर, काठमाडौँको बानेश्वरमा पनि गर्नुभएको थियो नि, तपाईँहरूले नै गर्नुभएको हो या अरू व्यक्तिले गर्नु?
अब 5-10 ठाउँ होइन, त्यो हामीले होइन, अरूले नै गरे हो।
ए, तपाईँले चाहिँ यो प्रिन्ट गरिरहनु भएको कति वर्ष भयो?
मैले चाहिँ 15 वर्ष जति भयो।
15 वर्ष भयो। सहज हुन्छ यति राम्रो होइन, हरेक कलरहरू त कहिलेकाहीँ त मिस्टेक पनि हुनसक्छ नि त, यसमा चाहिँ कसरी ध्यान दिनुहुन्छ? कति राम्रो हेरिरहँ, यहाँनिर कति हिँडिरहनु भएको व्यक्तिहरू पनि उभिएर हेर्ने, यस्तो राम्रो बनाउनु भइरहेको छ होइन, सहजता कतिको हुन्छ यो बनाउँदै गर्दाखेरि?
त्यस्तो सहज त चाहिँ छैन, हेर्दाखेरि चाहिँ अलिकति सजिलो लाग्छ, तैपनि यसको लागि चाहिँ गहिरो हाम्रो स्टडी चाहिँ हुनुपर्छ, यसको जुन अनुभव चाहिँ हुनुपर्छ।
अब कहाँनिर कस्तो कलर हाल्ने, कुन ठाउँमा कस्तो कलर हाल्ने होइन, त्यो त हजुरहरूले धेरै नै केयर गर्नु पर्यो नि त, बिग्रियो भने फेरि गाह्रो होला होइन।
त्यो चाहिँ अलरेडी माइन्ड सेटअप गर्नुपर्छ। त्यसको लागि चाहिँ अब हामी यो कलर चाहिँ युज गर्दैछौँ, यो कलर मिक्स गर्दा यो निस्किन्छ भन्ने चाहिँ अलरेडी माइन्ड सेटअप हुनुपर्छ। त्यसको लागि चाहिँ अलिकति एक्सपिरियन्स चाहिँ अलिकति इम्पोर्टेन्ट छ भनौँ न।
यो तपाईँहरूले यो काम गरिरहँदाखेरि चाहिँ बालेन शाहप्रति चाहिँ के छ हजुरको धारणा?
एकदमै खुसी छ उहाँको जुन अहिले भिजन छ, उहाँको भिजन एकदमै टप छ भनौँ न।
उहाँको भिजन चाहिँ राम्रो लाग्छ हजुरलाई? कामहरू चाहिँ कस्तो लागिरहेको छ? तपाईँ त उहाँको काम पनि गरिरहनु भएको छ होइन, अरू कामहरू पनि राम्रो गरे त कतिपयले भनिरहनु भएको छ, हजुरको चाहिँ धारणा के रहेको छ?
त्यही हो, युवामा हुनुपर्ने एउटा जुन साथसाथै एउटा मेयरमा हुनुपर्ने एउटा कर्तव्य अनि जुन उसको जुन दायित्व भन्ने चाहिँ मेयर साहबमा हुनुहुन्छ। साथसाथै अब एउटा युवाले चाहिँ अलिकति देशलाई चाहिँ अलिकति चाँडो विकास गर्न सक्छ है भन्ने टाइपको चाहिँ उहाँको सन्देशमूलक कामहरू चाहिँ गरिरहेको छ।
उहाँले भनेको अनुसार चाहिँ पुरा गरिरहनु भएको छ।
डेफिनेटली पहिलाको भन्दा त अहिले धेरै चेन्जिङ हामी देखिरहेछौँ। बाटोमा हिँड्दा पनि अलिकति चेन्ज आइरहेछ। जस्तै धोबी खोलाको कुरा गरौँ, पहिला बागमती कस्तो थियो र अहिले कस्तो हुँदैछ। जस्तै जुन सडक पेटीहरू हेर्दाखेरि जुन पार्किङको जुन समस्या थियो त्योहरू के एकदमै परिवर्तन भइरहेछ। जे होस् एउटा युवामा हुनुपर्ने एउटा इच्छा शक्ति भयो भने चाहिँ जे पनि हुन सक्दो रहेछ भन्ने चाहिँ एउटा बालेन शाहको चाहिँ उदाहरणीय कामहरू चाहिँ भइरहेछ।
अब राजनीतिमा पनि युवाहरू नै आउनुपर्ने भन्ने चाहिँ तपाईँको धारणा हो? युवाहरूले चाहिँ केही परिवर्तन चाहिँ गर्छन् भन्ने चाहिँ तपाईँको धारणा छ?
अब त्यस्तो युवाहरूले नै परिवर्तन गर्न सक्छ भन्ने चाहिँ छैन, तर अलिकति होप चाहिँ राख्न सक्छौँ भनौँ न। पहिलाको पुरानो जुन राजनीति नयाँले चाहिँ अलिकति अलिकति भए नि परिवर्तन चाहिँ ल्याउन सक्छ जस्तो चाहिँ मलाई फिल भइरहेछ।
पुरानो भन्दा नयाँले चाहिँ केही। अब तपाईँहरूको मिसन कहाँ कहाँ रहेको छ यो प्रिन्ट गर्नको लागि?
अब यसपछि हामी लगत्तै अब बानेश्वर जुन जेबियर कलेजको अगाडिको वाल, त्यसपछि साथसाथै एयरपोर्टको वाल चाहिँ रेडी, अनि पछि हाम्रो यो अहिले दशरथ रङ्गशालाको वाल पनि रेडी हुँदैछ। अब त्यही हो, 8-10वटा ठाउँमा चाहिँ गर्ने बाँकी छ अझै।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने अब जुन हामीले जो यो 2 हप्ता बिहानदेखि बेलुकासम्म एकदम मेहनत गरेर घाम पानी नभनिकन एकदम मेहनत गरेर काम गरिरहेछ, यो कामको प्रतिफल अथवा यसको फिडब्याक चाहिँ एकदमै राम्रो आइरहेछ। त्यसको लागि चाहिँ सबै दर्शकवृन्द तथा मिडियाकर्मीहरूलाई पनि चाहिँ भित्रै मनदेखि धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो यो कामहरूले चाहिँ अलिकति जुन एउटा कलाकारको प्रतिभा देखाउन पाउँदा चाहिँ खुसी लागिरहेछ। जुन लुकेको प्रतिभा चाहिँ हामीले पब्लिकले एकदम टफ, एकदम च्यालेन्जिङ ठाउँमा चाहिँ हामीले यो कामहरू गरिरहेछ।
अहिले देख्नु भएको छ होइन?
त्यसको लागि चाहिँ अब जुन फिडब्याकहरू चाहिँ एकदमै पोजिटिभ छ भनौँ न।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, हामीसँग अर्को एकजना व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ मन्दिर जस्तो लामाहरूको चाहिँ मन्दिर हो कि जस्तो पनि मलाई लाग्यो होइन, जुन हाम्रो त्यस्तै खालको छ, उहाँसँग नै हामी बुझ्नेछौँ।
अनि यो देशमरु झ्या हो यो।
हजुरको परिचय?
मेरो नाम डिबी भण्डारी।
हजुरले चाहिँ यो चित्र कोरिरहनु भएको छैन, खासमा यसको चाहिँ महत्त्व अनि यो चाहिँ के हो अलिकति बताइदिनु।
ए यो चाहिँ हाम्रो चाहिँ अब संस्कृति अनुसार काष्ठकला हो यो। यो चाहिँ यहाँ बनाएको चाहिँ देशमरु झ्या हाम्रो त देशमै नभएको एकमात्र ऊ हो यो, एकदम उत्कृष्ट कलाकृति हो यो चाहिँ। वान पिस मास्टर पिस भएको भएर यसलाई चाहिँ बनाएको हो यो।
यसको महत्त्व जुन नेपालमा चाहिँ छैन भन्नु, मतलब काठको ऊ चाहिँ छैन भन्नुभयो है,
हो होइन, यस्तो यो किसिमको यो चाहिँ झ्याल विश्वमा नै एउटा हो के।
एउटा हो
हजुर, यो यति उत्कृष्ट कलाकृतिमा गनिन्छ यो चाहिँ।
त्यो चाहिँ नेपालभित्र पर्छ।
हजुर, यो चाहिँ हाम्रो इन्द्रचोकभन्दा अगाडि उसमा हो चाहिँ।
हजुर,
यो चाहिँ देशमरू झ्याल भन्छ क्या नेवारी उसमा पनि। यो चाहिँ कहीँ देशमा विश्वमै नभएको झ्याल यो हो के।
ए विश्वमै नभएको झ्याल चाहिँ यो झ्याल हो।
हजुर हजुर, त्यो चाहिँ हजुर हजुर, त्यो चाहिँ त्यही भएर यो एकदम कलाकृतिको उसमा पनि यो मास्टर पिस भएको भएर यसलाई चाहिँ हामीले यहाँ राख्नु खोजेको।
यो तस्बिरहरू बनाइरहँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ कतिको सहजता भइरहेको छ?
तस्बिर बनाउँदाखेरि चाहिँ अब हाम्रो कस्तो भने हाम्रो सभ्यता भयो संस्कृतिलाई झल्किने खालको बनाउनु पर्ने भएको भएर हामीले आफ्नो मनले जे पाए त्यही हाल्न पाउँदैनौँ यसमा चाहिँ, किनभने हाम्रो आफ्नो सभ्यता छ नि जुन, त्योभन्दा बाहेक जानु पनि भएन र उसलाई चाहिँ न्याय दिनु पर्यो। त्यो चाहिँ जे हामीले बनाउँछौँ त्यो चाहिँ बोल्नु पर्यो, त्यो चाहिँ देखिनु पर्यो, त्यो चाहिँ त्यही नै हो हाम्रो।
हामीसँग एकजना दिदी हुनुहुन्छ। दिदी, हजुरको परिचय?
मेरो नाम बिन्दु चन्द हो, म यहीँ धुम्बरै।
कहाँदेखि आउनुभएको छ? अफिस छुट्टी भएर अहिले घर जाँदै हुनुहुन्छ?
होइन, त्यत्तिकै हस्पिटल आएको।
ए, अहिले चाहिँ यो प्रिन्ट हेरिरहनु भएको थियो होइन, हजुरको धारणा के छ यो प्रिन्ट प्रति?
हजुर, केही नै अब यसमा अब हाम्रो त्यही अब हाम्रो सांस्कृतिक हाम्रो मौलिक झल्काउने चित्रहरू बनाइराख्नु भएको छ नि त उहाँहरूले, यस्तो राम्रो। म अघि भिडियो पनि बनाएर गएको कि उहाँको, एकदम राम्रो लागेर होइन भाइ, धेरै राम्रो लाग्यो। जे होस् हाम्रो देशको अब यो भनौँ न अब यो कल्चरहरूलाई अनि हाम्रो देशको यो ऊहरू जस्तै सबैहरू यहाँ
सार्वभौमिकता सबै समेट्नु भएको छ। जुन पहिला चाहिँ यो भित्ताभरि कति धेरै केरेको पाइन्थ्यो होइन,
त्यही त केरेको, त्यही त अहिले त मान्छे उभिएर हेर्छ नि त है, वा भन्ने भइरहेछ।
पहिला चाहिँ राम्रो थिएन।
पहिला चाहिँ राम्रो थिएन। बालेन शाहले
बालेन शाहलाई के भन्नुहुन्छ, यति राम्रो बनाउनु भएको रहेछ है?
बालेन शाहलाई म के भन्नु, म मेरो छोरै बालेन शाह जस्तो होस् भन्ने चाहन्छु, भइहाल्यो, त्योभन्दा बढी के भन्नु।
हजुरको छोरा नै बालेन शाह जस्तो होस् भन्ने चाहनुहुन्छ।
त्यही त।
अनि बालेन शाहलेको कामप्रति चाहिँ हजुरको धारणा के छ? अब छोरो त बनाउँछु भनिहाल्नु भयो होइन, धारणा पनि बुझाउनु त।
अब धारणा अब यस्तो हुन्छ नि त, अब अहिले भनौँ न अहिले हाम्रो देशको नेताहरू सबै थाहै छ हजुरहरूलाई कस्ता छन्, तर बालेन शाहले के गर्यो, मुहार फेर्छु भनेको थियो होइन उठ्नुभन्दा अगाडि, तर फेरै जस्तो लाग्छ कि अब यहाँ मात्र होइन।
भर्खर उहाँको कामप्रति हजुर सन्तुष्ट हुनुहुन्छ?
एकदम एकदम।
कतिले त विरोध पनि गरिरहेका हुन्छन् नि।
अब यस्तो हुन्छ नि त, अब जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो पनि हुन्छ कि। अब जहाँ जस्तो कि अब केही कुराको राम्रो रिभ्यू मिल्छ भने नराम्रो पनि मिल्छ, अब गरेका कामहरू हेर्दैनन् कि मान्छेहरूले।
हजुर,
अब त्यो अब कसैलाई अब केही खटन भयो होला, कसैले अब त्यस्तो खान पाएको छैनन् होला होइन, त्यही भएर हो। अब अरू त ठिकै छ, त्यस्तै हो।
हस् दिदी, हस्, धन्यवाद।
Thank.
दर्शकबिन, यतिखेर म काठमाडौँ महल अगाडि आरएनएसी पनि भन्छ यसलाई, म चाहिँ यहाँनिर छु र यहाँनिर चाहिँ हरेक ठाउँमा जाने बस स्टेसनहरू पनि यहीँ रहेको छ। जुन ठाउँमा चाहिँ हरेक यात्रुहरू चाहिँ यहाँनिर वेटिङ गरेर गाडीहरू चढिरहनुहुन्छ। अहिले पछिल्लो समय चाहिँ काठमाडौँका मेयर बालेन शाहले चाहिँ यहाँनिर एकदमै राम्रो व्यवस्था गरिदिनु भएको छ। पहिला चाहिँ गाडी आउँदाखेरिसम्म चाहिँ यही सडकको पेटीमा चाहिँ उभिएर बसिरहनु पर्थ्यो। पानी पऱ्यो भने पनि कहाँनिर कुन चाहिँ होटलमा गएर बस्ने, कहाँनिर ओत लाग्ने भनेर चाहिँ यात्रुहरू चाहिँ एकदम तनावमा पर्नुहुन्थ्यो। तर अहिले चाहिँ देख्न सक्नुहुन्छ, यसरी देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो राम्रो पानी परेको घाम पानी छेक्ने चाहिँ प्रतीक्षालय पनि भन्छ यसलाई। यो प्रतीक्षालय चाहिँ बालेन शाहले स्टार्ट गरिसक्नु भएको छ। यसरी यहाँनिर चाहिँ प्रतीक्षा गर्नु पनि धेरै समय लाग्छ, गाडी कतिखेर आउँछ के गर्छ भन्ने कुराहरू पनि हुन्छ होइन। यो प्रतीक्षालय बनाइसकेपछि चाहिँ यहाँनिर बस्ने व्यक्तिहरू पनि यात्रुहरू पनि बढिरहनु भएको छ होइन। उहाँहरूको चाहिँ प्रतिक्रिया के छ त? बालेन शाहले चाहिँ यसरी व्यवस्थापन गरिदिनु भएको छ। पहिला चाहिँ सानो सानो थियो, एक ठाउँमा दुई ठाउँमा थियो भने अहिले चाहिँ यहाँ हरेक बस स्टेसनको अगाडि चाहिँ प्रतीक्षालय राख्नु भएको छ। यहाँ बसिरहनु भएको यात्रु हुनुहुन्छ, यहाँ कुराकानी गरेर बसिरहनु भएको छ। उहाँहरूको परिचयसहित चाहिँ बालेन शाहको कामप्रति र यो प्रतीक्षालयको चाहिँ धारणा के छ, यो बनाइरहनु भएको छ, यसप्रति चाहिँ उहाँहरूको धारणा के छ, हामी उहाँहरूसँग पनि बुझ्नेछौँ। स्वागत छ हजुरलाई।
नमस्ते, स्वागत, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम अतुल कुमार लाल, म बिरगन्जबाट आएको छु यहाँ।
हजुर कहाँदेखि हुनुहुन्छ? ए, अहिले चाहिँ यहाँ प्रतीक्षालयमा बसिरहनु भएको रहेछ होइन?
एकदम हो।
हजुरको जानुपर्ने चाहिँ कुन ठाउँ हो कि कसलाई पर्खिरहनु भएको छ?
होइन, अहिले त म यो प्रतीक्षालयको आनन्द लिइरहेको छु बसेर। जानुपर्ने म त यहीँ होटलमा लिएछु आफ्नो कोठा सुन्धारानिर नै। बाहिरबाट अहिले सुकेधाराबाट आयो, कार्यक्रम सकाएर आयो यहाँ आएको।
हजुर,
अनि यहाँ एउटा प्रतीक्षालय शान्तपूर्वक ठाउँ लाग्यो मलाई, एकछिन रेस्ट गर्ने ठाउँ लाग्यो, थकाइ मेटाउने ठाउँ लाग्यो, व्यवस्थित पनि लाग्यो। त्यस कारण यहाँ एकछिन बसेर अनि अब
पहिला चाहिँ अब यहाँ यात्रुहरू धेरै हुनुहुन्थ्यो, अहिले पनि हुन त हुनुहुन्छ होइन? यात्रुहरू चाहिँ प्रतीक्षालयमा बस्नुपर्ने ठाउँमा बाहिर उभिनु पर्थ्यो, यो चाहिँ थिएन होइन? अहिले पछिल्लो समय चाहिँ बालेन शाहले बनाउनु भएको छ, यसप्रति चाहिँ हजुरको धारणा के छ?
यो थिएन, एकदम राम्रो। पहिला त जुन प्रतीक्षालय थियो त हामी त उभ्न पनि गाह्रो हुन्थ्यो, यो त व्यवस्थित रूपले तरिकाले बनाइएको छ, बस्न पनि सजिलो लागिरहेको छ, आराम फिल भइरहेछ। त त्यो पहिलाभन्दा त अहिले त धेरै राम्रो छ,
बालेन शाहको कामप्रति के भन्न चाहनुहुन्छ?
एकदम राम्रो हो। बालेन शाहको हामी त पेपरमा पढ्छौँ, चाहे सुनिरहेको हुन्छौँ, अहिले काठमाडौँ आएपछि हेरे पनि छौँ, देखेर एकदम राम्रो छ बालेन शाहको कार्यक्रम एकदम राम्रो छ।
देख्नु पनि भयो, के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँ यस्तै राम्रो राम्रो नयाँ नयाँ कुराहरूको विकास गरून् ताकि हामी पनि आएर प्रफुल्लित भएर विदेशमा गएर भन्न सक्छौँ काठमाडौँको विकास बालेन शाहले राम्रो गर्नुभएछ भनेर त्यहाँको मेयरलाई पनि सल्लाह दिन सक्छौँ या समाजसेवीलाई जसलाई पनि भन्न सक्छौँ।
काठमाडौँको मेयरको काम देखेर चाहिँ अरू नगरपालिकाका मेयरहरूले पनि सिक्नु पर्यो भन्ने चाहिँ हजुरको धारणा।
सिक्नु एकदम एकदम हो एकदम मेयरको बालेन शाहको नक्कल गर्नुपर्ने
अब सबै पालिकामा चाहिँ यस्तो आवाज उठाउनु पर्ने हो।
भइरहेछ, कहीँ कहीँ छ।
मेरो नाम दिपेन्द्र नारायण श्रीवास्तव, मेरो घर बिरगंज पर्सा जिल्ला।
हजुर, हजुरहरू दुईजना साथी हो।
म साथी नै भनौँ, एउटै पेसाबाट हामी आबद्ध छौँ। हामी दुवैजना शिक्षक हौँ।
हजुर,
अनि हाम्रो आज दोस्रो महाधिवेशन थियो, आज दोस्रो महाधिवेशन।
त्यहाँ महाधिवेशनमा चाहिँ आउनुभएको थियो हजुरहरू।
हजुर हो।
यो प्रतीक्षालयको प्रति चाहिँ हजुरको धारणा?
यो प्रतीक्षालयको बारेमा हामीले सुनेका थियौँ कि धेरै राम्रो बनेको छ धरहरानिर। अनि आज आउँदाखेरि हेऱ्यो, अब हेरेपछि शान्त वातावरण लाग्यो, वातावरण मैत्री पनि छ।
हजुर हजुर हजुर,
अनि त्यसैले एकछिन बसौँ, मात्र बाहिरबाट हेरेर हुँदैन, बसेर यहाँ अनुभव गरिरहेको छु के कस्तो छ यहाँको माहौल। धेरै राम्रो लागिरहेछ।
अनुभव गरिरहनु भएको रहेछ, कस्तो लागिरहेको छ त?
हजुर, एकदम धेरै राम्रो लागिरहेछ, एकदम एकदम बालेनको काम त सराहनीय छ।
के भन्न चाहनुहुन्छ उहाँलाई?
अरू पालिकाहरूले पनि यसको नकल गर्नु पर्यो। यहीँ पहिला त रोड छेउमा हुन्थ्यो, धुलाहरूले गर्दा बस्न नमिल्ने, तर यो रोडभन्दा अलिकति ब्याक साइडमा बनाएर यसलाई एकदम ट्रान्सपरेन्ट ग्लासले घेर्नु भएको छ। वारिपारी दुवै हेर्न पनि मिलिरहेछ, सेफ्टीको हिसाबले पनि एकदम सेफ छ, राम्रो छ। यस्तै गरी गर्नु पर्यो, गर्दै जानु पर्यो।
हस्, धन्यवाद।
ल।